गुगलको DNS use गरेर फेसबुक, युट्युब, व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरू कसरी युज गर्न सकिन्छ सेक्योर वेमा, त्यो जानकारी गराउँदैछु। हजुरहरूले यदि VPN use गर्न चाहनुहुन्न भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हजुरको प्रब्लम एक मिनटमा सल्भ हुनेछ। सबैभन्दा पहिला सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसके पश्चात सर्च अप्सनमा गएर कनेक्सन लेख्नुहोला, या त सिधै सेटिङमा कनेक्सन भन्ने अप्सनलाई सर्च गर्न सक्नुहुन्छ। कनेक्सन एन्ड सेयरिङ भन्ने आएको छ, सुरुमा मैले त्यसलाई क्लिक गर्छु। प्राइभेट DNS आएको छ, यसमा क्लिक गर्नुहोला र प्राइभेट DNS provider host नेममा क्लिक गर्नुहोला। हामीले यहाँनिर क्लाउडफ्लेयरको DNS प्रयोग गर्दैछौँ। त्यसको लागि स्क्रिनमा देखाइएको यो लाइनलाई, URL लाई हजुरले युज गर्नुहोला। 1.1.1.1.cloudflare-dns.com यसरी लेखे पश्चात सेभमा क्लिक गर्नुहोला र हजुरको पनि यहाँनिर प्राइभेट DNS सुरु भएको छ। अब फेसबुक खोल्नुहोस्, म्यासेन्जर खोल्नुहोस्, जुनसुकै प्लेटफर्मलाई खोल्नुहोस्, हजुरले यहाँनिर सहज तरिकाले यो प्रयोग भएको देख्न सक्नुहुनेछ। मैले रिफ्रेस गरेको छु फेसबुकलाई र रिफ्रेस पनि भएको छ, अपडेट भएको छ। हजुरले यसरी नै फेसबुक खोल्न सक्नुहुनेछ र हरेक सोसियल मिडियालाई सेफली विथआउट एनी VPN use गर्न सक्नुहुनेछ। यो इम्पोर्टेन्ट जानकारी सबैमाझ पुर्याउनको लागि भिडियोलाई एक सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।